एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार 2069।
एनएफडीसी भनेर आज यहाँ लेखिएको छ यो बोर्डमा, यो अवार्डमा। जहिले पनि यो एनएफडीसी मैले मेरो स्ट्रगलको टाइममा देख्ने गर्थेँ। जति बेला म केही थिइनँ, म केही खोजिरहेको थिएँ, समय पर्खिरहेको थिएँ, त्यति बेला सुटिङ हेर्न जान्थेँ। सुटिङ हेर्न जानको लागि मात्र एउटा ठाउँ थियो, त्यो थियो एनएफडीसी बालाजु। म त्यहाँ सुटिङ हेर्न जाँदाखेरि त्यहाँको गार्ड दाईहरूले 2-3 दिन त जानु दिनु भएन, त्यसपछि चाहिँ भित्र गएर केही नबोल्ने, ल ठिकै छ यसलाई जान दे, यसले बोल्दैन भनेर छिर्न दिने। आज यो एनएफडीसीको बोर्ड अनि त्यो एनएफडीसीको गेट नभएको भए यो विल्सन हुँदैन थियो होला, किनकि एनएफडीसीले गर्दाखेरि धेरै कलाकार, धेरै प्राविधिकहरूलाई यसले धेरै सहयोग गरेको छ। र स्पेसली जसको नामको अवार्ड मैले पाइरहेको छु,
मलाई एकचोटि सोधेको भए हुन्थ्यो। आह, नाथे दुई कौडीको केटाले मेरो नामको अवार्ड हातमा बोकेर उभिँदा मलाई सोध्नु पर्थ्यो।
निर सरले, हाम्रो स्पेसली उद्धव सरहरूले चाहिँ यो अवार्ड गर्ने हुनुभएछ। अनि अवार्ड गर्ने भएपछि यो अवार्डको सबैले डिजाइन बनाउनु भयो, डिजाइन बनिसकेपछि अनि उद्धव सरकोमा पुग्नु भएछ। यो just part of joke, I hope so you don't mind. English हेर्नु न फेरि कस्तो छ, त्यत्रो विदेशबाट आउनुभएकोले नि बुझ्नु भएन।
Yes, you are welcome to Nepal and we can yes, thank you and Madonna, yes, sir. टुवा नै पऱ्यो नि अङ्ग्रेजीले।
सायद उहाँहरूले बुझ्नु भएन। I know that you can understand because I could not understand myself my English, you know. अनि निर सर जानुभएछ, अवार्डको डिजाइनहरू बनेर सबै फाइनल भयो, अब अवार्ड हुँदैछ सर भनेर भनेपछि,
तपाईँले बडो राम्रो डिजाइन बनाउनु भएछ अवार्ड, तर तपाईँलाई एउटा कुरा थाहा रहेनछ उद्धव सर, मेरो साइज अरू नेपाली कलाकारको भन्दा ठुलो छ, त्यसैले अवार्ड पनि ठुलो हुनुपर्छ।
झरना छ खोला छ त्यही मुनि ताल छ, झरना छ खोला छ त्यही मुनि ताल छ, आज बुद्ध जन्मिएको देशमा बुद्धकै अनिकाल छ। आज उदित सर अगाडि हुनुहुन्छ, मलाई एकदमै धेरै खुसी लागेको छ। उदित सर यति हँसमुख मान्छे, त तपाईँ भन्नुभयो बाप रे बाप यस्तो राम्रो गीत गाइदिन्छु म त, मैले धेरै नेपाली गीत गाएको छु, त बाप रे बाप। उहाँलाई इन्डियन आइडलको जज राखियो, सबैले प्रोग्राम हेर्नुभयो। त्यो इन्डियन आइडलको जज राख्दाखेरि अरू सबैजना पड्किने भड्किने रिसाउने है, तर उहाँले राम्रो भएन भन्दा पनि बाप रे बाप तपाईँले त यस्तो गाउनुभयो यस्तो गाउनुभयो कि बहुत नराम्रो छ। यति हँसमुख मान्छे हुनुहुन्छ है, कसैको हेर्नुहोस् उहाँ यति हँसमुख हुनुहुन्छ, कसैको बिहे पूजामा गयो भनेदेखि उहाँलाई देखेरै खुसी लाग्छ कि बाप रे बिहे छ, अरे वाह कहाँ भेटेछ, फेसबुक में च्याट में, अरे वाह क्या बात है, ल बहुत ठिक छ, त राम्रो छ। यति हँसमुख मान्छे हुनुहुन्छ। तर यस्तो हँसमुख भएको मान्छे अस्ति एक ठाउँ मरोमा जानुभएछ, कस्तो भयो होला?
बाप रे बाप,
आमा बित्नु भयो, बाप रे बितिहाल्नु भयो, मलाई बहुत दुःख लागेछ, दुःख लागेको हेर्नु यहाँ। उहाँ यति हँसमुख हुनुहुन्छ, दिपा म्याडमले खाना रोटी पकाउनुहुन्छ, मिठो, अरे बहुत मिठो छ र तपाईँको खानाको स्वादले त यस्तो गीत आउँछ कि बाप रे बाप, मा कसम भन्छु मेरो पुरा जुङ्गा हालिन्छ। त मा कसम भनेछु, को भन्छ कि म इन्डियाको हो? म भनेछु कि म नेपालको हो। त्यही लागे त म एकदम संयम छु, त्यही लागे त म अरू जस्तो भड्किँदैन कि म नेपालको छु। भाउजूले कहिलेकाहीँ खाना पकाएर दिनुहुन्छ, कहिलेकाहीँ मिठो हुन्छ। एक दिन त डढेको रोटी दिनुभएछ, उहाँले कमेन्ट गरेको, के भयो रोटी डढ्यो? न बहुत राम्रो छ, खालि फरक इतना छ कि 2 मिनट ढिलो उतार्नु भएछ। हेर्नुहोस्, मेरो देशमा आज बिजुलीको तार छ, बिजुली छैन, पानीको टुटो छ, पानी छैन। देशमा नेताहरू त धेरै छन् तर संविधान छैन। त्यसरी नै मेरो यो चस्माको त्यसका बाजेको सिसै पो छैन। किन भन्दाखेरि अब
चस्मा पुस्ने बेग्लै समय, चस्मा पुस्ने बेग्लै समय, आँखा पुस्ने बेग्लै समय। हामी नेपालीसँग समय कहाँ छ र? एकैचोटिमा दुइटै। उनको आँखाले मलाई नै ताकेको थियो। वाह वाह भन्नुपर्छ प्लिज। कस्तो सेलाको वाह यार नेपालीहरूको। उनको आँखाले मलाई नै ताकेको थियो, तर अफसोस मैले हेर्न सकिनँ, किनकि एउटा आँखा पाकेको थियो, अर्को छालाले ढाकेको थियो। के हेर्नु भन्नु न। Thank you, love you all and Jay Nepali.
NFDC राष्ट्रिय चलचित्र पुरस्कार 2069।